दर खान आइहाल्यो कि तिज भात त अनि मरद छ त हो, अनि त ज्यान लाग्दैन त, कहाँ जान्छ खाएको चाहिँ भन्दै। लु अब खान त कसरी मुढीमा पुग्दैन रहेछ। ए त के गर्। Hello hello, welcome welcome back to my channel. साथीहरू, हजुरहरूलाई मेरो च्यानलमा, मेरो भिडियोमा, मेरो भ्लगमा हजुरहरूलाई स्वागत छ। आयो हजुरहरू सन्चै हुन्छ होला, अनि म नि एकदमै सन्चै छु। आज चाहिँ एकदमै धेरै सन्चै छु होइन। अनि तिज हजुरहरूलाई कतिको लाग्यो त? मलाई त भरिपूर्ण लागेको छ साथी। अनि अस्ति खिर खाएको त्यत्रो आमा घरमा, अनि आज फेरि दर खाना र आन्टीले आज मलाई दर खाना बोलाउनु भएको छ। सो आज म उठेर मुखसुख धोएर आइहालेँ कि दर खाना, दर खाना आइहाल्यो कि तिज लागेको नि त, अनि कहाँ घरमा भात पाक्छ त, यस्तै हो। र आन्टीले चाहिँ आज के के पकाउनु भएको छ भनेर चाहिँ म यहाँ देखाउँछु। र आन्टी के के पकाउनु भएको भन्नु त?
मैले के पकाएँ, दर पकाएँ, दाल पकाएँ, मासु, दही, मोही, घिउ, यहाँ सब मैले पस्केर टक्क थालमा यसरी राखिदिएको छु।
देखाउनु न, देखाउनु न के के। यो चाहिँ मेरो भाग, यो चाहिँ मेरो भाग हो।
यो चाहिँ तेरो भाग।
अनि यहाँ चाहिँ के के छ भनेर म देखाइदिन्छु ल साथीहरू। टक्क लाएर चाहिँ मासु, कोपीको सब्जी, साग, दाल, भात। भात त अनि मरद छ त हो, अनि मरद छ त। अनि मलाई साथीहरूलाई त्यसै भन्दैन नि, खाइकन पनि तेरो त ज्यान लाग्दैन त, कहाँ जान्छ खाएको चाहिँ भन्दै। साथी खाना चाहिँ मजाले खान्छु, तर कहाँ जान्छ जान्छ क्या, त्यो चाहिँ लुकिजान्छ। अनि यतापट्टि फेरि आयो मोही, घिउ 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 खाने नि, घिउ घिउ पनि खाने, मोही पनि खाने, दाल पनि खाने, सब्जी पनि खाने, सबै थोक खाने, दर अनि नाच्ने। यति खाएपछि नाचेपछि त्यसका केहीले पनि भेट्दैन, न केही कुनै रोगले पनि भेट्दैन साथी। खाने बित्तिकै सुतो भने बसो भने मात्र हो क्या बिमारी हुने भनेको। खाएर खाएदेखि नाचेपछि कहाँबाट यसपालि दर खाए, खाइसक्दा नाचिहाल्ने, खाइसक्दा नाचिहाल्ने, त्यसपछि भएपछि चाहिँ
अनि पच्छ। अनि आज तिजमा त
आज भरे ढक्कने पनि पाक्दैछ नि फेरि हाम्रो।
पहिले पहिले हाम्रो आमाले तिजमा 13 पल्ट खानुपर्छ भन्नुहुन्थ्यो। अनि हामी त खाँदा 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 भुँडी ढुस्स हुन्थ्यो।
भयो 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 भयो, तेल के घिउकै झोल हाल्नु पनि घिउकै झोल भयो। म खाएँ ल भन्छु है साथीहरू।
त्यो त किस्नुपर्छ त, अधिकारीले खान सक्नुहुन्न होला, पकाइदिन्छु हौ। कुवा जस्तो भात कुवा
भात
अङ्कलले चाहिँ खान सक्नुहुन्न। म पकाउन गइरहेको छु अर्को भात।
किनभने यो अलिक साह्रो साह्रो भएको छ होइन यो भात।
आज मैले के गरी चामल हालेँ मलाई पनि थाहा छ।
खाएँ ल।
ऐटन ऐटन चामल यस्तो साह्रो, हामी त पचाउन सक्छौँ,
कोही कोही साह्रो खान सक्नुहुन्न, कोही कोही गिलो खान सक्नुहुन्न। म चाहिँ सबै खान सक्छु, अलराउन्डर जस्तो पनि खाइदिन्छु म त।
अङ्कलले खानुहुन्न। त्यही भएर
बब्बाल मिठो दर खुवाइ हुँदैछ साथी। बिरालो अघि आइपुग्यो।
बिरालोलाई पनि तिज लागेको जस्तो छ।
यिनीहरूलाई अघि थाहा पाइहाल्छ क्या, यिनीहरूले मासु चाहिँ सेन्ट पाएको छ भने अघि बिरालो आइहाल्छ, पाहुना लाग्न आइहाल्छ बिरालो भन्ने कुरो।
मैले
अब खाएको बेला बोल्नु हुँदैन है फेरि।
चामल पनि मजा
पकाएर खान्छु अरे, खान्छु खान्छु, चबाउँछु, भुँडीमा पुर्याउँदिनँ अरे, के गर्छ र नि? के
जिब्रामा मात्रै खान्छु।
म खान्छु तर भुँडीमा पुर्याउँदिनँ, टोक्छु टोक्छु थुक्छु भन्नु। त्यस्तो अन्त के खानु भने
यहाँ कस्तो जिब्रालाई चाहिन्छ नि त नि।
कति हँसाउनु हो त्यहाँ, टोक्छु टोक्छु थुक्छु भुँडीमा पुर्याउँदिनँ भन्नुहुन्छ। हिजो अकबारे खोर्सानी खाएर उहाँ तेर्सिरहनु भएको थियो, आज पनि फेरि अकबारे खोर्सानी लिएर बसिरहनु भएको छ। गाह्रो छ हौ यहाँ। लु अब खान त कसरी मुढीमा पुग्दैन रहेछ। ए त के गर्नु त्यस्तो त?
जिब्रालाई पिरो बनाएको नि, जिब्रालाई पिरो बनाएको नि, जिब्रालाई पिरो बनाएको नि।
ए थुक्यो थुक्यो खायो अनि थुक्यो अनि खायो अनि थुक्यो गर्दा त कहाँ भयो त अनि। मैले त अघि एउटा सिँगै हानिदिएको, मलाई त खासै पिरो लागेन, म पिरै खान्छु नि त, त्यही भएर पनि होला।
मिठो भएछ गाभाको सब्जी त।
गाभाको सब्जी म चाहिँ डाक्ला डाक्लाको मात्रै पकाउँथेँ होइन सब्जी, तर गाभाको पत्ताको पनि सब्जी दामी मिठो हुन्छ रहेछ। मैले चाहिँ खाएको थिइनँ, यहाँ आन्टीले बनाएर दिनुभयो। अब म पनि अब पत्ता निकालेर चाहिँ सिटी मारेर चाहिँ मिक्सरमा गरेर पेलेर चाहिँ खाने, एकदम प्रोटिन स्रोटिन हुँदो रहेछ क्या त्यसमा चाहिँ। फेरि यो क्याल्सियम, जो हड्डीको बिमारीहरू हुनुहुन्छ नि, हो यस्तोहरूले पनि खाँदा एकदमै राम्रो हुँदो रहेछ। खुट्टाहरू आँख्लाहरू दुख्ने मान्छेले खायो भने चाहिँ एकदमै राम्रो हुँदो रहेछ। अहिले भर्खर मैले थाहा पाउँदैछु, कोक्याउँदैन भनेर। हाम्रो बारीमा कति धेरै छ होइन।
हाम्रोमा कति धेरै छ। अनि अब चाहिँ म पनि त्यसको अचार ए सब्जी बनाउँछु। अचार पनि बनिन्छ, सब्जी पनि बनिन्छ, दाल पनि बनिन्छ। कति राम्रो रहेछ रहेछ क्या यो गाभा भन्ने त।
अचार त कति मिठो हुन्छ नि त।
अचार पनि मिठो हुँदो रहेछ, सब्जी पनि मिठो, दाल पनि मिठो, सबै थोक मिठो, सबै थोक खाना मिल्दो रहेछ नि त्यसको त। त्यसको त मुनिको गाभा त्यो के भन्छ त्यो दाना, त्यो पनि सिला
सेला हौ, सेला फल्दैन करलाको।
हो, त्यो पनि खाना मिल्दो रहेछ। सब थोकै खाना मिल्दो रहेछ क्या त्यसको त। त्यो म चाहिँ के भन्छु भने त्यसलाई माने होइन, दुध माने।
लङ्के भन्ने लङ्केको चाहिँ सेला खान्छन्, कर्कलाको चाहिँ खाँदैनन्। फलेकै देखेको छुइनँ मैले, गाँठो मात्रै हुन्छ।
म चाहिँ त्यसलाई के भन्थेँ भने साँप्रा भन्थेँ। म चाहिँ साँप्रा भन्दैछ, कसैले गाभा भन्दो रहेछन्, कसैले दुध माने, कसैले के माने, हो त्यस्तो भन्नु हुँदो रहेछ कि। हाम्रोमा कति धेरै छ, अब म पनि बनाएर खान्छु। आज यति मिठो भयो नि त्यो दर्शक। ओइ झन्डै लडेँ, झन्डै फल्यो यहाँ त कस्तो हातै चिप्ल्यो। दर सर खाएर टक्क होइन भुँडी
बेसी जानु
यस्तो गरेछु क्या।
दरकार।
दर खाएर चाहिँ टक्क भुँडी तेर्साएर बसेँ भनेको कि साथी, झन्डै यस्तो भयो नि हातै यहाँ हात चाहिँ चिप्ल्यो। अनि दरसर खाएर भुँडी सुँडी तेर्साएर बस्यो नि त। अनि खानासाना खाएर अब फेरि ढक्कने पकाउनु हुन्छ नि त। दर फेरि आज अस्ति खिर खाएको, अब ढक्कने। अनि यता चाहिँ मलाई यहाँ चामल केलाउन बोलाउनु भएको थियो र म पनि चामल केलाउन आएकी होइन। अलिकति त काम कुरो गर्नु पऱ्यो नि त, अनि मात्र त पाइएला नि त, फेरि नपाइएला गाह्रो छ साथी। अनि यो चाहिँ हल्का यो यसको नाम चाहिँ के अरे आन्टी?
चामल कालो नुनिया।
काला नुनिया हो कि काला काला, म त झन् काला नुनिया रहेछ कि, म चाहिँ काला जामुन भन्दै थिएँ नाम नथाहा भएर। अनि यतापट्टि चामल रेडी हुँदैछ साथी होइन। अनि यता देख्न सक्नुहुन्छ हाम्रो ढक्कनेको लागि चाहिँ एक भाँडा दुध। What a wow, आज यस्तो मिठो ढकने बनिनेवाला छ। डर त मलाई पो घमघोर लागेको छ त, घनघोर
बिहानै मैले मोही पारेर घिउ ठिक पारेको छ।
यसमा हाल्न ऊ टिकटक हेरेर बसिरहनु भएको थियो होइन, टिकटक हेरेर बसिरहनु भएको थियो। मैले टिकटक बन्द गर्न लगाएको साथी, यस्तो छ जिन्दगी। यो यसमा चाहिँ नि यस्तो यो मसिनो मसिनो सामा प्याज, यो के के हो साथी, यस्तो टिप्नु पर्दो रहेछ।
सामा
मसिनो मसिनो, आँखै बिमारी भएको मान्छेले त यो त अलिकति मेसो पाउँदैन पो त हौ, मेलो मेसो पाउँदैन आँखा अलिक कमजोर भयो मान्छेले त अलिकति।
यो पटास पटास पारेर उडाउन जानेले त उडाउँछन्, हामी चाहिँ ढङ्ग धेर भएर हेर्छौँ क्या।
म त झन् त बुढी मान्छे त यसो गरेर त आँखा मेरो त बिजाउँछ नि त, बिजाएको छ नि त आँखा, त्यही भएर म त यसो गरेर हेर्नुपर्छ मजाले, त्यो के लगाउनुपर्छ क्या बिस्तारै। भेट्छु, भेट्न त नभेट्ने पनि होइन। यस्तो यो साँबा प्याज के के हो नि साथी, यस्तो फाल्नु पर्दो रहेछ। सो काम गरौँ अब।
ढकने बनाउनको लागि आन्टीले चाहिँ यहाँनिर घिउमा चामल हाल्दै हुनुहुन्थ्यो। अड्कल गर्दै गर्दै हाल्नुपर्ने हुन्छ नि त, किनभने हामी एकदमै धेरै पनि छौँ, सबैलाई पुग्नु पनि पर्यो। बरु पुगेर उब्रियो भने पनि केही ठुलो कुरो भएन, तर पुग्न चाहिँ सबैलाई पुग्नु पर्यो। सो ठुलो बाबा चलाउने, आन्टीले चाहिँ चामल हाल्ने गर्दै हुन्थ्यो। यो मेरो भिडियो चाहिँ मेरा भाइहरूले बनाइदिएका हुन्, किनभने म त निदाइहालेछु नि। आन्टीले मलाई फोन गरेर ढकने पाएको आइज खान भनेपछि म निन्द्रामै उठेर हिँडेकी थिएँ। मैले यो ढकने कस्तो छ भनेर कसैले मलाई सोध्यो भने मलाई केही नै स्वाद थाहा छैन, किनभने मेरो आँखा पनि खुलेको थिएन। म निन्द्रामै कप्पा कप खाइरहेको थिएँ। म आफै छक्क पर्दैछु क्या यो अहिलेको भिडियो देख्दाखेरि। आजको दर अनि मेरो भिडियो चाहिँ यस्तै भयो साथी। ल ल, thank you for watching and bye bye.